जम्मू कश्मीरको पूलवामामा भएको आतंकी हमलाको सिक्किम विधानसभाले विरोध जनाएको छ भने आतंकी हमलामा ज्यान गुमाएका जवानहरूप्रति गहिरो शोक प्रकट गरेको छ। यस आतंकी हमलासँग लड्न प्रधानमन्त्री नरेन्द्र मोदीले जस्तो फैसला लिए पनि सिक्किम त्यस फैसलाको साथमा हुने मुख्यमन्त्री एवं सदनका नेता पवन चामलिङले बताउनु भएको छ। आजदेखि सुरु भएको दुई दिवसीय विधानसभा सत्रमा भूतपूर्व विधायक स्वर्गीय सीबी राई अनि पूलवामामा ज्यान गुमाएका जवानहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने क्रममा मुख्यमन्त्री चामलिङले यस्तो वक्तव्य दिनुभएको हो। उहाँले आफ्नो वक्तव्यमा भन्नुभयो, पूलवामामा भएको घटनाको म विरोध गर्छु, भर्त्सना जनाउँछु। यो आक्रमण सम्पूर्ण मानव जातिमाथि गरिएको आक्रमण हो। देश अनि दुनियाँमा शान्ति अनि सुरक्षा कतिको महत्त्वपूर्ण हुन्छ पूलवामाको यस घटनाले पनि बुझ्न सक्नुपर्ने उहाँले बताउनुभयो। सिक्किममा 25 वर्षभित्र कुनै पनि प्रकारको हिंसात्मक जातीय दङ्गा नभएको र यो एसडीएफ सरकारको सफलताको ठूलो उदाहरण रहेको उहाँले बताउनुभयो। राजनीतिलाई जातीयकरण, धार्मिकीकरण गर्न नहुनेमा मुख्यमन्त्रीले जोड दिनुभयो। उहाँले भन्नुभयो, राजनीति जनता अनि देशको हितमा गरिने विज्ञान हो। राजनीति र प्रजातन्त्रलाई दुरुपयोग गरे देशमा नफरतको माहौल सिर्जना हुने र पूलवामामा भएको घटना नफरतको एक ज्वलन्त उदाहरण रहेको उहाँले बताउनुभयो। उहाँले पूलवामाको आतंकी हमलामा ज्यान गुमाउने जवानहरूका परिवारलाई सिक्किम सरकारको पक्षबाट 3-3 लाख प्रदान गरिने अनि शहीदका नानीहरूलाई पढाइदिने पनि घोषणा गर्नुभयो। सिक्किम क्रोनिकलको लागि कविता शर्माको रिपोर्ट।